हामीले सिंहदरबार डढाएको, हामीले सर्वोच्च अदालत डढाएको भनेर त भनिसके नि उनीहरूले, किन यो सरकारले कारवाही गर्दैन?
हो, सही भन्नुभयो।
होइन? अनि यो सरकार सिंहदरबार र सर्वोच्च अदालत डलाउने यिनै हुन्, यो सबै गर्ने यिनीहरू हुन् भनेर मैले बोल्दाखेरि मलाई लगेर थुन्यो, होइन?
हो।
होइन, चुनाव यहाँ कसैलाई लागेको छैन,
आगे आगे गोरख जागे।
छैन।
जम्मा रासपालाई मात्रै चुनाव लागेको छ। काङ्ग्रेसलाई पनि चाहिएको छैन, एमालेलाई पनि चाहिएको छैन, राप्रपालाई पनि चाहिएको छैन, आम नागरिकलाई चाहिएको छैन।
जो चोर उसको ठुलो स्वर त्यही भइरहेको छ यहाँ।
पश्चिमा र भोलि मान्यो भने माने, मानेनन् भनेदेखि भोलि म आउँछु, दुध खाएर उठौँ र आन्दोलनमा जानुपर्छ।
सही दाइ, एकदम एकदम दाइको दाइ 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 चाहिँ एकदम पक्ष दाइ।
ल हामी तपाईँ
छबुँदे मागका साथ हामी बसेका छौँ। मागहरू अगाडि ब्यानरमा क्लियर ढङ्गले हामीले राखेका छौँ। आज 8 दिनदेखि हामी निरन्तर रूपमा चाहिँ हाम्रा मागहरू राखेर चाहिँ माइतीघर मण्डलामा अनसन बसिरहेका छौँ। तर आजका मितिसम्म पनि सरकार पक्षबाट कुनै पनि खालको प्रतिक्रिया आएको छैन। यस्तो बुझिरहँदाखेरिमा यो सरकार युवाहरूलाई मार्न एकदमै तत्पर रहेछ भन्ने कुरा चाहिँ महसुस हुन्छ। हामीले अनसनको एउटा बुँदामा पनि राखेका छौँ, हाम्रा जेनजी भाइ बहिनीहरूलाई निशर्त रिहाई गरियोस् भनेर भनेका छौँ। तर विडम्बना छ होइन, भ्रष्टाचारीहरू बाहिर खुल्लेआम हिँड्ने अनि यो देशका लागि लड्ने हाम्रा भाइ बहिनीहरू चाहिँ जेलभित्र कालकोठरीमा थुनिएको अवस्थामा छ होइन। यो सरकारको यो नालायकी हो, यो सरकारको एकदमै यो निरङ्कुश तन्त्र हो। त्यो भए हुनाले चाहिँ हामी जेनजी मन्दिर रिहाई अनि विदेशबाट मताधिकार अनि सशक्त एउटा जनस्तर तहको भ्रष्टाचार आयोग निवारण र हरेक भ्रष्टाचारको छानबिन र दोषीलाई कारवाही हुनुपर्छ अनि कार्यकारी प्रधानमन्त्री हुनुपर्छ अनि चाहिँ अहिले सर्वपक्षीय सरकारको माध्यमबाट यो देशमा दिगो निकास भएपछि मात्र देशमा निर्वाचन हुनुपर्छ भनेर चाहिँ हामी 6 बुँदे मागका साथ आमरण अनसनमा छौँ र चाहिँ हाम्रा मागहरू पुरा नभएसम्म हामी निरन्तर रूपमा चाहिँ यहाँ रहन्छौँ।
अब हजुरको 8 दिन भइसक्यो आज होइन अनसन बसेको चाहिँ, फेरि जेनजीहरूकै माग भन्नुहुन्छ, जेनजीहरू केही जेनजीहरू चाहिँ उम्मेदवार पनि भइसके होइन चुनावको लागि।
तिनीहरू अवसरवादी, तिनीहरू जेनजी होइन रहेछन्, तिनीहरू त अवसरका लागि स्वार्थका लागि जोडिएका रहेछन् अनि कुन ठाउँमा अवसर र स्वार्थ पाउँछु भनेर त्यो कुरिरहेका रहेछन्, खोजिरहेका रहेछन्। अवसर पाउने बित्तिकै तिनीहरू गए। तिनीहरू भनेका अवसरवादीहरू हुन्, स्वार्थीहरू हुन्, तिनीहरू जेनजी पनि होइनन्। आज वास्तविक जेनजीका मागहरू पुरा भएका छैनन्। हामी सडकमै छौँ, हामी सत्याग्रहको माध्यमबाट सरकारलाई हाम्रा माग पुरा गर भनेर हामी माइतीघरमा बोलिरहेका छौँ र चाहिँ हाम्रो शरीरमा एक थोपा रगत र एक मुठी सास रहन्जेलसम्म हामी मूल्य र मान्यताको पक्षमा हामी निरन्तर रहन्छौँ।
सुदन गुरु लगायत उहाँहरू चाहिँ अवसरवादी हो नि त,
उहाँहरू अवसरवादी पनि हुन्, उहाँहरू स्वार्थीहरू पनि हुन् होइन। आज घाइतेलाई छोडेर, शहीदलाई छोडेर होइन, यो एउटा पार्टीमा प्रवेश गरेर होइन आफ्नो करियर बनाउने होइन, त्यो राजनीति स्वार्थ लिने जुन प्रवृत्ति छ यो जेनजीले बुझिरहेका छन्। यसको प्रतिकार हुनुपर्छ, यसको भण्डाफोर हुनुपर्छ। यतिसम्म जेनजीहरू नालायकी हुनु हुँदैन। हामीले चाहिँ अब सुझबुझपूर्ण ढङ्गले चाहिँ हाम्रा मागहरू पुरा नभएसम्म हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। त्यसका लागि म सम्पूर्ण जेनजीलाई एकताबद्ध ढङ्गले अगाडि बढ्न पनि म आह्वान र अनुरोध गर्न चाहन्छु।
हजुरलाई पनि कुनै अवसर आएन त पार्टी दलबाट?
होइन, हामीले नै आएका थिए। अहिले भनिएका नयाँ पार्टीहरूले पनि तपाईँ जतिको युवा चुनाव लड्न जानुहोस्, चुनावमा जानुहोस्, लड्नुहोस्, हामी जिताउँछौँ, हामी टिकट दिन्छौँ भनेर अवस्था थियो। तर हामीलाई के लाग्यो भन्दाखेरिमा यो चुनावको लागि भएको आन्दोलन थिएन होइन। हामीले चाहिँ यो रगतको मूल्य कायम गर्नुपर्छ, हामी मूल्य र मान्यता र यो मुख्य विचारमा अडिग हुनुपर्छ भनेर चाहिँ पहिला मागहरू पुरा हुन्, त्यस पछाडि त हामी चुनाव लडि नै हाल्छौँ, चुनाव लड्नै पर्छ भन्ने पनि छैन। तर चाहिँ मुख्य कुरा चाहिँ यो बलिदान किन भयो, हाम्रा शहीद साथीहरूले किन गोली खानु पर्यो, यो देशमा किन आगो लाग्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र त्यसको मुख्य कारण भनेको यो देशमा भ्रष्टाचार थियो, यो देशमा अनियमितता थियो, यो देशमा असमानता थियो, यो देशमा बेरोजगारिताको ठुलो खाडल थियो। हो, यी कुराहरू समाधान हुनुपर्छ, हरेक कुरा निष्पक्ष पारदर्शी हुनुपर्छ भन्ने थियो। यी कुनै पनि कुरा पुरा नभएपछि त हामी चुनावमा जानु हुँदैन, यो शहीदको रगतले सराप छ भनेर चाहिँ हामी हाम्रो मूल्य र मान्यतामा अडिग भएको हो।
अब यति भन्दा भन्दै पनि तपाईँहरू अब चुनावमा होमिसकिए नयाँ दल पनि। अब चुनावको कुरा गर्दाखेरि अब चुनावको चाहिँ अब कसले चाहिँ जित्छ त? नयाँ दलहरूले जित्छ तपाईँलाई कस्तो लाग्छ?
अब हामी कसले जित्छ कसले हार्छ भन्ने कुरा हामी त्यो कुरा हामीलाई थाहा छैन र त्यो कुरा हामीलाई
के पुरानै चेहराहरू हेर्न चाहनुहुन्छ, पुरानै दल आए राम्रो लाग्छ कि नयाँ शक्ति आएपछि या नयाँ युवाहरू आएपछि ठिक लाग्छ तपाईँलाई?
हामी यो कुरामा अहिले बहस गर्न चाहँदैन, किन भन्दाखेरि हामी चुनाव विरोधी होइन, तर यथास्थितिमा चुनाव गर्नु हुँदैन। पहिला चाहिँ देशलाई निकास दिनुहोस्, पहिला चाहिँ जेनजीका मागहरू पुरा गर्नुहोस्, त्यस पछाडि मात्र नयाँहरू आउनुपर्छ। निष्पक्ष निष्कलङ्क यो देशका लागि युवा आवश्यक छ भन्ने कुरामा हामी एकजुट छौँ। तर चाहिँ यथास्थितिमा नयाँ होस् पुरानो होस् हामी दुवैको विरुद्धमा हो। पहिला जेनजीका माग पुरा हुनुहोस्। हेर्नुहोस् त अहिले यति ठुलो बलिदान भयो, यो आन्दोलन त रासपाका लागि गरे जस्तो भयो नि त होइन। सम्पूर्ण जेनजीहरू रासपाका पछाडि दौडिरहन्, घन्टीका पछाडि दौडिराखेका छन्, खै जेनजीका पछाडि दौड्यो, खै शहीदका पछाडि दौड्यो, खै आज हाम्रा माग र मुद्दाका पछाडि दौड्यो। त्यो भए हुनाले चाहिँ हामी अहिले को जित्छ, नयाँ आउँछ पुरानो आउँछ भन्दा पनि जेनजीका माग पुरा भयो कि भएनन्, शहीदले न्याय पाए कि पाएन, यो आन्दोलनले न्याय पाए कि पाएन, हाम्रा मुद्दाले न्याय पाए कि पाएनन् भन्ने कुरा मुख्य कुरा हो।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यही भन्न चाहन्छु, आज 8औं दिनमा हामी आमरण अनसनको उसमा छौँ होइन। हामी एकजना यो देशको युवा यसरी सडकमा ढलिरहँदा यो देशमा केही निकास हुनुपर्छ, यो देशले केही न्याय पाउनुपर्छ, आन्दोलन न्याय पाउनुपर्छ भनिरहँदा यो जेनजीको रगतमा बसेका सुशीला कार्की लगायत प्रधानमन्त्रीहरूले चाहिँ हाम्रा माग नसुनेर कानमा तेल हालेर केवल चुनावको रटान मात्र गर्नु भनेको स्पष्ट हुन्छ यो सरकार युवाका लागि होइन रहेछ, देशका लागि होइन रहेछ, यो सरकार कुनै अरूबाटै परिचालित रहेछ, यसको रिमोट अर्कै ठाउँमा रहेछ भन्ने स्पष्ट हुन्छ। अब पनि हामीहरू झुक्किनु हुँदैन, अब पनि हामीहरू खोक्रा आसपासमा अल्झिनु हुँदैन। अब हामी उठ्नुपर्छ, जाग्नुपर्छ र हाम्रा माग मुद्दालाई स्थापित गर्नुपर्छ, अनि बल्ल मात्र देशलाई चुनावमा जान दिनुपर्छ। होइन भने यो यथास्थितिको चुनावले देशमा कुनै पनि निकास दिँदैन, अर्को राजनीतिक सङ्कट ल्याउँछ। सम्पूर्ण युवा साथीहरूले चुनाव बहिष्कार गर्नु आवश्यक छ र निकास खोज्नतिर लागौँ भन्न चाहन्छु।
बरु अहिले संसद पुनर्स्थापना भयो भने राम्रो हुन्छ भन्न थाले होइन।
हो, हामी त्यही हो,
अहिले सबै जेनजीले के भन्न थाले, अदालतलाई साथ दिएर बरु संसद पुनर्स्थापना भयो भने सिंहदरबार र सर्वोच्च अदालत जलाउने जेल जान्छ।
भनेपछि दुर्गा प्रसाई पनि त्यही बाटोमा हो, संसद
अब यो गर्दा पनि भएन, त्यो गर्दा पनि भएन भने त जाने बाटै त्यही हो।
जाने बाटो अप्सनै त्यही हो।
यो त अवैधानिक सरकार हो नि, सिधै बुझिगयो नि त। नभए जेनजीको माग पुरा गर्ने भने यो किन सुताएको त यसरी? मैले त हेर्नुहोस्, एउटा मान्छे आएर भुइँमा सुतेपछि जो आउँदा पनि मैले गरिदिनै पर्छ, आउनै पर्छ। म एउटा समाजसेवी भएकोले गर्दाखेरि अब भोलि उहाँ सोडारी भाइलाई गरिन्छ, उहाँ चुनावमा जानुहुन्छ, पर्सि वार्ड अध्यक्ष लड्न भने त उहाँको कुरो हो नि, मेरो कुरो होइन नि त। अब निकोलसको बानी नै त्यस्तै छ, उसको कुरै त्यो के कुरा गर्नु, अर्को लेलिन विष्टको के कुरा गर्नु होइन।
उहाँसँग अनसन बसे म यहाँ जिन्दा छु नि, यहीँ सडकमै छु।
यहाँ सुन्नु न, हामीलाई चुनाव चाहिएको होइन, हामीलाई अहिले के चाहिएको भन्दाखेरि शान्तिपूर्ण निकास चाहियो।
देशलाई निकास।
हामीले निकास के हो भन्दाखेरि संविधान संशोधन गरेर व्यवस्था परिवर्तन गरौँ, नमिलेका कुरामा मिलाउँ, नेपालीहरू बस्न लायक देश बनाउँ भनेर खोजेको हो नि त। यहाँ विदेशीको चलखेल गर्ने अनि यो देशमा आएर अर्काका देश फुटाउने खेल खेल्न खोजेको होइन नि हामीले। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने नि, निकोलसको मादुरोको त्यो
हो, सही दाइ।
हाम्रो धर्म हाम्रो संस्कृतिको आज घाँटी निबोटेको छ यहाँ।
छोडिदिनुहोस् होइन। ल, यिनीहरूले आरोप अरूलाई लगाए दलहरूलाई, तर एकछिनलाई 84को चुनाव 82मा गराउनलाई नि तपाईँहरूको आन्दोलन थियो?
हजुर, थिएन थिएन, यो होइन
थिएन, थिएन, थिएन,
थिएन, थिएन,
होइन,
थिएन,
थिएन नि।
थिएन,
थिएन।
84को चुनाव 82मा गराउनलाई आन्दोलन थिएन भने नि आज यो सरकारले आएर सुन्नुपर्छ कि पर्दैन?
पर्थ्यो पर्थ्यो,
सुन्नुपर्छ, सुन्नुपर्छ।
होइन?
सबले भन्छ हाम्रो सरकार, हाम्रो सरकार, अनि जेनजीको सरकार,
सुन्नै पर्ने हो,
जेनजीको सरकार होइन नि
जेनजीको सरकार, यो एजेन्टको सरकार
होइन नि,
यो सरकार भनेको पश्चिमाहरूको सरकार हो,
हो।
आइएनजिओको सरकार, आइएनजिओको।
सही भन्नुभयो।
एनजिओ र आइएनजिओको सरकार हो। यो कुरो बुझ्नु पर्यो। र अहिले एउटा कुरो बुझ्नु न, हामीले सिंहदरबार डढाएको, हामीले सर्वोच्च अदालत डढाएको भनेर त भनिसके नि उनीहरूले, किन यो सरकारले कारवाही गर्दैन होइन?
हो, सही भन्नुभयो।
अनि यो सरकार सिंहदरबार र सर्वोच्च अदालत डलाउने यिनै हुन्, यो सबै गर्ने यिनीहरू हुन् भनेर मैले बोल्दाखेरि मलाई लगेर थुन्यो होइन?
हो हो हो
थुन्यो।
आगे आगे गोरख जागे,
हो
त्यसले गर्दाखेरि अस्ति तपाईँ सुत्नुभयो होइन अनसन, मैले पनि त्यतिखेर आएर यो अनसन बस्नुभन्दा अब लड्नुपर्छ भनेर मैले भनेको थिएँ होइन।
गोरख जागे न हो।
हो दादा, हो, आएर भन्नुभयो,
त्यसले गर्दाखेरि म यो सरकारलाई के भन्न चाहन्छु भने तुरुन्त सर्वपक्षीय सरकार गठन गरोस्, संसद यो संविधान पुनर्लेखन गरोस्।
नागरिक सरकार
त्यही होइन तपाईँहरूको म्यान्डेट?
हो, त्यही नै हो दाइ।
अब चुनाव यहाँ कसैलाई लागेको छैन, जम्मा रासपालाई मात्रै चुनाव लागेको छ।
उसकै लागि लडेको
काङ्ग्रेसलाई पनि चाहिएको छैन, एमालेलाई पनि चाहिएको छैन, राप्रपालाई पनि चाहिएको छैन, आम नागरिकलाई चाहिएको छैन।
चाहिएको छैन। हो,
जो चोर उसको ठुलो स्वर त्यही भइरहेको छ यहाँ।
पश्चिमा र रासपालाई लागेको छ।
एकदम सही भन्नुभयो।
र बाबुराम भट्टराई, सन्दुक रोहित र सुशीला कार्की को राष्ट्रपति हुने, बालेनलाई प्रधानमन्त्री बनाउने, रवि
भट्टराईलाई
गृहमन्त्री, अर्थमन्त्री
लामिछाने गृहमन्त्री हुने, स्वर्णिम वाग्ले अर्थमन्त्री हुने, एसपिपी पास गर्ने, अनि झापामा अमेरिकन सेना ल्याउने, अनि
ल्याउने,
ओ
कोकोल्यान्ड छुट्याउने उता चिकन नेक छ नि भारतको।
हजुर हजुर
अब यो कोही बोल्दैन भनेर मलाई अब मार्छ भन्छन्, नबोल भन्छन्। अब नबोल्दा भएको छैन, कोही एकजना त मरिदिनै पर्यो नि त, तर बुझाइदिनु पर्यो।
तपाईँलाई मर्न दिनु, हामी मर्छौँ पहिला,
त्यसले गर्दाखेरि मैले भने नि, संविधान संशोधन नगरिकन हामीसँग पनि के भनेको छ भने अस्ति साइन गर्दाखेरि संविधान पुनर्लेखन गर्ने, उच्च आयोग गठन गरेर तुरुन्त थाल्ने भनेर भनेको छ। अहिलेसम्म मलाई झुक्क्याएको छ। र हामीलाई अहिले देशभरि आमसभा गर्छौँ भन्दाखेरि अरूले जे पाए हामीलाई चाहिँ दिएनन्।
निकोलस हो
हो
भनेपछि रासपालाई दिने भेला भएर हिँड्न, दुर्गा प्रसाईलाई नदिने भनेर लाहानको सिडिओले, जुन सिराहाको सिडिओले रोकेको छ, त्यसले गर्दाखेरि सिराहामा हामीले 16 गते लाहान बजारमा सडकमै हामी
नदिने
आउनेछौँ, उतर्ने हो।
आउँछौँ, सडकमै आन्दोलन सडकबाटै घोषणा गर्छौँ। हामीलाई मञ्च बनाएर शान्तिपूर्ण रूपले गर्छु भन्दा सिराहाको सिडिओले दिएनन्।
गर्ने दादा, यहाँनिर गर्ने हो पाइएन।
पटक पटक गर्दाखेरि 16 गते कार्यक्रम छ, हामी बाटामै गएर कार्यक्रम उद्घाटन गर्छौँ। सरकार हामीसँग निभु खोज्दैछ, त्योभन्दा बढी हामीले निभु खोजेको छ।
एकदम दाइ, एकदम
र यो चुनाव कसरी हुँदो रहेछ हेरौँला, यो चुनाव कसरी हुँदो रहेछ हेरौँला।
सही हो दाइ,
तपाईँको लागि हजारौँ
दाइ सही हो,
ल, त्यसले गर्दाखेरि म सोडारी भाइलाई तपाईँको साथमा म छु र तपाईँहरूको के छ शर्त, त्यो शर्त नभइकन, शर्त भएन भने भोलि माने भने माने, मानेनन् भनेदेखि भोलि म आउँछु, दुध खाएर उठौँ र आन्दोलनमा जानुपर्छ।
देशभक्त ज्यान दिन तयार छौँ हामी।
सही दाइ, एकदम एकदम।
हो दाइ,
ल हामी तपाईँ
दाइको दाइ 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 चाहिँ एकदम पक्ष दाइ। दादा जसरी
यिनीहरूलाई ठिक पार्नु पऱ्यो कि पहिला सबभन्दा अगाडि त।
होइन होइन, त्यो जो जेनजी भनेर मऱ्यो नि बिचरा, तिनलाई थाहा नै छैन, घाइते उनीहरूलाई थाहा छैन।
थाहै छैन।
बल्ल थाहा पाउँदाखेरि यहाँ आएर अनसन बस्नु परेपछि मात्रै थाहा पाइयो नि त।
हो
भनेपछि कहाँ पुर्यायो त आज? भनेपछि
78 जनाको बलिदान यो चुनाव गराउनको लागि होइन क्या?
होइन नि। हो, त्यसले गर्दा मैले भने त चुनाव यहाँ काङ्ग्रेसलाई पनि चाहिएको छैन, एमालेलाई पनि चाहिएको छैन, माओवादी राप्रपा कसैलाई चाहिएको छैन। चुनाव भनेको कसलाई चाहिएको छ थाहा छ? पश्चिमाहरूको एजेन्ट,
राजसभा र राजसभा।
आइएनजिओको सरकार, आइएनजिओ, यिनीहरूलाई चाहिएको छ र रासपालाई चुनाव चाहिएको छ, अरू कसैलाई चाहिएको छैन।
म 11 दिनसम्म अनसन बस्दाखेरि रवि
त्यही हो।
हाम्रो आमा राष्ट्रपति हुन्थ्यो, राष्ट्रपति हुन्थ्यो भनेर।
लामिछाने किन आउन सकेन, बालेन किन आउन सकेन? यो 3 करोड नागरिकले बुझ्ने कुरा हो, बुझ्नुपर्छ।
हो,
खबरदार, चुनावका निमित्त 78 जनाको बलिदान दिएन।
आएको बेलामा तपाईँहरू पनि हुनुहुन्छ भनेर तपाईँहरूलाई सहमति, तपाईँहरूको आन्दोलनलाई सहमति सहयोग जनाउन आएको र तपाईँहरूको पक्षमा जहिल्यै दुर्गा प्रसाई छ, यति बुझ्नु होला।
यिनीहरूको माग पुरा हो।
र तपाईँहरूको माग यो सरकारले त पुरा गर्दै गर्दैन, गर्ने भए अस्ति गरिहाल्थ्यो नि, गर्ने भए अस्ति गरिहाल्थ्यो नि। राजेन्द्र भण्डारी अहिलेको श्रम मन्त्री होइन, पहिलाको डिआइजी एआइजी भएका मान्छे होइन, उनलाई थाहा छैन, तर उनलाई गर्ने मुनै छैन। किन गर्छन्? आन्दोलन सकियो भने त सकिगयो नि, खेलो खत्तम सकिएन सबैको। त्यसले गर्दा यहाँ आन्दोलन सक्नेमा कोही छैन। यो देशलाई रणभूमि बनाउने अनि युवा जति विदेश पठाउने, देश खाली गर्ने र विदेशी सेना ल्याउने रणनीति हो यो। कुरो बुझ्नुभयो के? कुरो बुझ्नुभयो नि? त्यसले गर्दाखेरि एउटा युवाको उमेर कति हुन्छ? कति हुन्छ? 8 वर्ष बाटोमा गइसक्यो।
40 वर्ष
त्यो मान्छेले 8 वर्षमा कति कमाउँथ्यो कोरियामा गएर? अनि मैले अस्ति भेट्दाखेरि तिमीहरू कहिले जान्छौ, कहिले कमाएर पठाउँछौ, त्यहाँबाट कहिले बिहा गर्छौ, तिमीहरूको बच्चो कहिले हुर्किन्छ, यो त पहाड छ क्या बिचरा यिनीहरूलाई, हो कि होइन?
एउटा घर बनाउँथ्यो। हो दाइ, हो हो दाइ,
त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरो, अनि मैले भने पनि जिस्काएर बरु हिँडेर गएको भए तिमीहरू पुग्ने थियो, कमाएर पनि आइसक्थ्यौ, के यो लफडामा फसेको भनेर कुरा यो। त्यसले गर्दाखेरि तपाईँले के भन्नुहुन्छ भने यो देशमा कसको विश्वास गर्नु? हेर्नुहोस्, पुलिसको पनि, पुलिसको जुन नेपाल प्रहरीको विश्वास गर्ने कि नेपाली सेनाको विश्वास गर्ने कि अख्तियारको विश्वास गर्ने कि सर्वोच्च अदालतको विश्वास गर्ने कि प्रधानमन्त्री कार्यालयको विश्वास गर्ने कि राष्ट्रपतिको विश्वास, कसैको विश्वासै छैन। कुरो बुझ्नुभयो? कसैको विश्वास गर्ने ठाउँ छैन, सबै धराशय भइसकेको छ, सबै धराशय। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने हामीले आह्वान गरेको छ आन्दोलन, हामीलाई पनि यहाँ सरकारले झुक्क्याइरहेको छ, हामीलाई उसले खेला जस्तो लाग्यो होला, हामीले खेलाइरहेछौँ। किनभने कार्की सरकारको हैसियत त, म तपाईँहरूलाई एउटा कुरा भनौँ, यो कार्की सरकार छोराको बिहा गराउन भनेर आएको हो नि त, केटी खोजेर हो कि होइन?
हो दाइ, हो।
केटी हेर्दै गएपछि के गरे थाहा छ? बाउले आफै बिहा गरे, छोरी बुहारी बिहा गरे। यस्तो जगदीश खरेलहरू सबै चुनावमा गयो नि आफै बिहा गर्नलाई।
हो,
भनेपछि यो सरकार चुनाव गराउनेमा छैन।
म कति पपुलर छु भनेर पपुलारिटी जाँचेर हिँडेको छ
हो,
उम्मेदवार पनि। र खास गरेर आज चुनाव भनेको, अहिलेको चुनाव भनेको नि कसैलाई पनि चाहिएको छैन, रास्वपा र एउटा गगन थापाको केही प्यानललाईदेखि बाहेक। त्यो पनि अब गगन थापा पनि हार्ने भइसकेपछि आन्दोलनमा आउँछन्। कसले आन्दोलन घोषणा गर्दैछ भनेर कसले चिङ्गारी बाल्छ भन्ने छ क्या तपाईँलाई?
कसैलाई चाहिएको छैन दाइ।
आगो चाहिँ कसले, तर आगो लाउने दुर्गा प्रसाई नै हो, चिङ्गारी बाल्ने। र एउटा कुरो बुझ्नुहोस् नि, मलाई अस्ति त थुने, अहिले पनि मलाई थुन्ने प्लान छ, पहिले एक हप्ता अगाडि नै थुन्छन्।
हो हो दाइ,
तर मैले अहिले यस्तो टिम बनाएको छु कि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकैचोटि व्यवस्थापन हुने गरी म तयारी गर्दैछु। हाम्रा पुलिसका साथीहरूले पनि बुझ्दा हुन्छ, पुलिसका साथीहरूले पनि हतियार बिसाउँछ, नबिसाउँदा उपाय छैन, उपाय छैन।
हो हो दाइ, हो।
त्यसले गर्दाखेरि म तपाईँहरू सबैजनालाई के भन्छु भने साथ सहयोग मेरो हुन्छ। त्यो भन्दै म बिदा लिन्छु। नमस्ते। अब हाम्रो एसपी साथी बोल्नुहोस् त, यहाँ उहाँले उहाँ।
एकचोटि एसपी दाइ कुरा गर्नुहुन्छ। ल ल बोल्नु न।